बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृहकार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, मानवाधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ। लोकतन्त्र, मानवाधिकार र कानुनी शासन एक अर्काका परिपूरक छन्। कानुनी शासनको अवलम्बन र लोकतन्त्रको सुदृढीकरणले मात्र मानवाधिकारको प्रत्याभूति हुने भएकोले सोको अवलम्बनमा सरकार र सम्पूर्ण सरकारहरूको प्रतिबद्धता आवश्यक रहेको छ।